ओके, स्क्रिन सेयर देखिन्छ है? ओके, ल। सो यो प्रब्लम हेरौँ।
Find all prime numbers p, q.
Find all prime numbers p, q, r, k such that pq plus r qr plus rp is equal to 12k plus 1, हैन? अब हामीलाई चाहिँ के के कन्स्ट्रेन्ट दिएको छ भन्दाखेरि PQR तिनटै प्राइम नम्बर हो, अनि के भन्छ के पनि प्राइम नम्बर हो, हैन? अनि त्यसपछि अब not necessarily distinct, यहाँ कसरी डिस्टिङ्क्ट भन्नु भन्यो, अल भन्यो, डिस्टिङ्क्ट हुन पनि सक्छ नहुन पनि सक्छ, प्रिटिएसटी लेभल थाहा भएन। ओके, अब यसको लाइक यो प्रब्लमको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै लाइक अलमोस्ट यस्तो फाइन्ड अल लेखेको प्रब्लमहरू चाहिँ जहिले पनि टु पार्ट प्रब्लमहरू हुन्छ। एउटा पार्ट चाहिँ सबै सल्युसन काम गर्छ भनेर देखाउने, लाइक आफूले भनेको सल्युसन सेट चाहिँ काम गर्छ भनेर देखाउने। अनि त्यसपछि अर्को पार्ट भनेको चाहिँ नो अदर सल्युसन्स एक्जिस्ट भनेर देखाउने, हैन? अनि अब यो प्रब्लम लाइक अब हेर्दाखेरि सुरुमा चाहिँ यतिकै नम्बरहरू हालेर हेर्दा के हुन्छ भनेर हामीले टेस्ट गर्न मिल्छ, हैन? हालेर अब यो इक्वेसनले के के प्रपर्टी देखाउँछ भनेर टेस्ट गर्न मिल्यो, हैन? अब जस्तो 2 भनेको नि प्राइम नम्बर हो। अब हामीले अब पीलाई 2 सपोज गरिदियो अरे, जस्तो 2q p equals to 2 suppose गरेर हामीले 2q plus qr plus rp is equal to के अरे 2r is equal to 12k plus 1, हैन? अब यसबाट चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि यो कुनै एउटा नम्बर चाहिँ हाम्रो यो पी क्यू र आर मध्ये कुनै एउटा नम्बर चाहिँ 2 हो भने 2 पनि प्राइम हो। एउटा लाइक एउटा मात्रै न यो तिनवटा मध्ये एउटा मात्रै नम्बर चाहिँ 2 हुनसक्छ भनेर हामीले थाहा पायौँ। किन भन्दाखेरि राइट ह्यान्ड साइड अड छ, किनभने 12k भने इभन नम्बर हो, सो 12k plus 1 भनेको अड नम्बर हो। त्यसपछि अब यहाँ पनि इभन नम्बर छ, यहाँ पनि इभन नम्बर छ, सो यो अड हुनु पर्यो। अब क्यू टाइम्स are odd हुनको लागि त क्यू पनि अड हुनु पर्यो, आर पनि अड हुनु पर्यो, होइन? सो एउटा इभन छ भने एउटा नम्बर चाहिँ के भन्छ 2 छ भने बाँकी सबै चाहिँ अड हुनु पर्यो, प्राइम नम्बर हुनु पर्यो भन्ने हामीले लाइक प्राइम नम्बर जुन चाहिँ अड छ ग्रेटर देन 2 हुनु पर्यो भनेर हामीले थाहा पाउँछौँ, होइन? अब हामीले अर्को कुरा चाहिँ के गर्न मिल्छ भन्दाखेरि अब पिक्यू एउटा नम्बरलाई चाहिँ हामीले 3 सपोज गर्न मिल्छ, होइन? So 3q plus qr plus 3r is equal to 12k plus 1, होइन? सो अब हामीले यो गरेपछि के कन्क्लुजन बनाउन सक्लौँ त? अब जस्तो 12k भने 3ले डिभिजिबल छ, तर 1 चाहिँ छैन भनेपछि 3ले राइट ह्यान्ड साइडलाई डिभाइड गर्दैन। अब लेफ्ट ह्यान्ड साइडमा त 3q पनि छ, 3r पनि छ, यो दुवैलाई 3ले डिभाइड गर्छ भनेपछि त क्युआरलाई 3ले डिभाइड गर्न मिलेन नि त, किनभने राइट ह्यान्ड साइडलाई 3ले डिभाइड गर्दैन। लेफ्ट ह्यान्ड साइडमा क्युआरलाई 3ले डिभाइड गरेको भए त यो तिनवटा नम्बर एड गर्दा भए 3ले डिभाइड हुन्थ्यो। अब लेफ्ट ह्यान्ड साइड 3को multiple, right hand side 3 not 3को multiple होइन, त्यो त मिल्दैन। त्यही भएर अब हाम्रो आन्सरमा 3 छ भने पनि एउटा मात्रै प्राइम चाहिँ 3 हुन्छ पिक्युआर मध्ये भन्ने हामीले थाहा पायौँ, होइन? अब यहाँ च्याटमा कोही कोहीले लेखिसक्यो। 3ले आइडिया चाहिँ के इन्ट्रेस्टिङ दिन्छ भन्दाखेरि अब हामीले मड टू लियो भने त्यति हामीलाई फाइदा छैन, होइन? अब हामीले पी इक्वल्स टु टूको त हेरिसक्यो, पी इक्वल्स टु थ्रीको नि हेरिसक्यो, होइन? अब PQ plus QR plus RP is equal to 12k plus one। अब हामीले चाहिँ के प्रुभ गर्छौँ भन्दाखेरि, लाइक अब हामीले के गर्यौँ, हामीले पी इक्वल्स टु थ्री हालेपछि three Q plus QR plus RP, के अरे, three R is equal to 12k plus one भन्ने आयो, होइन? यति भइदिएपछि त हामीलाई सजिलो भयो नि त, होइन? तर के हुन्छ भन्दाखेरि हामीले अब यो एउटा थ्री हुनुपर्छ भन्ने कसरी फोर्स गर्ने, त्यो चाहिँ अब मड थ्री लिएर हुन्छ है। सो इक्वेसनमा दुवै साइडमा मड थ्री लिने। सो राइट ह्यान्ड साइड भनेको वान मड थ्री हुन्छ है, PQ plus QR plus RP, होइन? अब मड थ्री लिइरहेछौँ, होइन? अब एउटा टेबल बनाऊँ है। टेबल, सो एउटा टेबल बनाऊँ। एउटा साइडमा चाहिँ PQR मड थ्री, अर्को साइडमा चाहिँ PQ plus QR plus RP, होइन? अब for the sake of contradiction के अज्युम गरौँ भन्दाखेरि पी, क्यू र आर मध्ये कुनै पनि थ्री होइन, होइन? भनेपछि अब पिक्युआर भनेको त कि त 1 1 1 mod three हुन्छ, कि त -1 -1 -1 mod three हुन्छ, कि त -1 1 1 mod three हुन्छ, कि त -1 -1 1 mod three हुन्छ। किन भन्दाखेरि अब यिनीहरूलाई पर्म्युट पनि गर्न मिल्छ, तर हामीले पर्म्युट गरे पनि एउटै कुरा निस्किन्छ कि। जस्तो हामीले क्यूलाई मात्रै -1 बनायो भने त हामीले यो इक्वेसनलाई QR plus RP plus PQ पनि लेख्न मिल्छ नि त। यो त लाइक पीको सट्टा क्यू, क्यूको सट्टा आर, आरको सट्टा पी लेख्यो भने यही इक्वेसन नै आउँछ नि त। त्यही भएर हामीले यसको सबै पर्म्युटेसन चाहिँ चेक गर्नु पर्दैन। अब त्यही चेक गरौँ है। जस्तो तिनटै वान मड थ्री भयो भने एलएचएस त जिरो मड थ्री हुन्छ, होइन? अनि त्यसपछि -1 -1 -1 भयो भने पनि जिरो मड थ्री नै हुन्छ। अब -1 1 1 भयो भने के हुन्छ? यो -1 हुन्छ, यो वान हुन्छ, अनि यो -1 हुन्छ भनेपछि -1 मड थ्री हुने भयो। अनि -1 -1 1 छ भने के हुन्छ? यो वान हुन्छ, यो -1 हुन्छ, अनि यो पनि -1 हुन्छ। भनेपछि एलएचएस भनेको -1 मड थ्री हुन्छ, होइन? सो हामीले चाहिँ के अज्युम गर्यो भन्दाखेरि कुनै पनि थ्रीले डिभिजिबल छैन भनेको सबै प्राइम्सहरू चाहिँ थ्रीभन्दा ग्रेटर छ भनेर अज्युम गर्यो अरे हामीले, होइन? त्यो भएपछि त यो आउँछ नि त। तर लाइक अड भनौँ अहिलेको लागि, ओर जेसुकै होस्, नन थ्री प्राइम्स, होइन? त्यो भयो भने त हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको मड थ्री त मिल्दैन नि त। सो एउटा न एउटा थ्री हुनु पऱ्यो। अनि हामीले चाहिँ के भेट्टाइसक्यो भन्दाखेरि एउटा थ्री भयो भने अरू थ्री हुन सक्दैन भनेर हामीले भेट्टाइसक्यो नि त। त्यही भएर लाइक हामीले चाहिँ के डिड्युस गर्यो भन्दाखेरि exactly one of PQR, एक सेकेन्ड है, यो स्याबोटाजलाई अफ गरिदिन्छु म। ल, exactly one of PQR is equal to three, होइन? यता च्याटमा कसैले लेखिसकेछ। वाइ भनेर सोध्यो। अब एउटा जस्तो कुनै पनि प्राइम ल्याऊ, होइन, प्राइम मड थ्री ल्याऊ। अब यो प्राइम थ्री छ भने जिरो मड थ्री हुन्छ। अनि अरू कुनै प्राइम छ भने कि त नेगेटिभ वान हुन्छ कि त वान मड थ्री हुन्छ, होइन? किनभने अब -1 भनेको त टू नै हो। अब हामीले चाहिँ कुनै पनि थ्री छैन भनेर एउटा केस अज्युम गर्यो।
त्यसमा चाहिँ सबै पोसिबल कम्बिनेसन्समा कन्ट्रडिक्सन देखियो कि। भनेपछि अब एउटा न एउटा थ्री हुनु पऱ्यो नि त। अनि अब एउटाभन्दा बढी, जस्तो यो इक्वेसनमा हेरौँ होइन, P equals to 3 suppose गऱ्यो अरे, तर क्यू अथवा आर पनि थ्री भयो भने त लेफ्ट ह्यान्ड साइड थ्रीले डिभिजिबल हुन्छ, राइट ह्यान्ड साइड हुँदैन, सो मिल्दैन, एउटा मात्रै थ्री हुनु पऱ्यो कि। अब हाम्रो के छ भन्दाखेरि 3q plus QR plus 3r is equal to 12k plus 1 छ होइन। अब एउटा लाइक अब चाहिँ हामी यत्तिकै टेस्ट गरौँ है, like r is equal to 2 भयो भने के हुन्छ होला भनेर। Are equals to 2 भयो भने 5q, यो चाहिँ यसको मोटिभेसन चाहिँ के हो भन्दाखेरि अब यहाँ दुईवटा भेरिएबल तिनवटा भेरिएबल छ, तिनवटा भेरिएबल भन्दा हामीलाई दुईवटा भेरिएबल भयो भने सजिलो हुन्छ होइन। अनि अब are equals to 2 भनेको इभन भयो, अनि r greater than equals to 3 भनेको अड भयो। सो त्यसरी केस स्प्लिट गर्दाखेरि हामीलाई सजिलो हुन्छ कि भनेर चेक गर्न हो होइन। अब 5q plus 6 is equal to 12k plus 1 भनेपछि 5q plus 5 is equal to 12k अनि 5q plus 1 is equal to 12k होइन। अब हामीलाई के थाहा छ, क्यू पनि प्राइम हो, के पनि प्राइम हो होइन। भनेपछि त के भनेको 5 हुनु पर्यो, क्यू प्लस 1 भनेको त 12 हुनु पर्यो नि त, किनभने दुवै प्राइम हो। भनेपछि हाम्रो के is equal to एउटा सल्युसन चाहिँ के भयो भन्दाखेरि, सो यसमा सल्युसन एक्जिस्ट गर्छ होइन। एउटा सल्युसन चाहिँ के भयो, हामीले यसमा p equals to 3 assume गर्यो, PQRK। एउटा सल्युसन चाहिँ p equals to 3 assume गर्यो, q is equal to 11 आयो, किनभने q plus 1 is equal to 12, अनि आर भनेको 2 आयो, अनि के भनेको 5 आयो होइन। तर एउटा कुरा के नोटिस गरौँ भन्दाखेरि, जस्तो PQ plus QR plus RP छ नि, यसमा हामीले लाइक यिनीहरूलाई यताउता स्वप गरिदियो भने पनि यो यही नै एक्सप्रेसन आउँछ के। जस्तो हामीले पीलाई क्यू बनाइदियो, जस्तो PQR को सट्टा यो एक्सप्रेसन चाहिँ अब आर PQ छ अरे होइन, त्यो भयो भने पनि RP plus PQ plus QR नै हुन्छ नि त। यो त सेम एक्सप्रेसन हो। सो हामीले यो सल्युसनको यो अगाडिको तिनवटा भेरिएबललाई पर्म्युट गरिदियो भने, जस्तो अब 11 3 2 अनि त्यसपछि 3 2 11, यिनीहरू सबै सल्युसनहरू काम गर्छ क्या है। अब यो सल्युसन लेख्दाखेरि चाहिँ one family of solutions is PQR is equal to 3 11 2 5 with permutation for P comma Q comma R भनेर लेख्दा हुन्छ है। अब हामीले चाहिँ एउटा आर इक्वल्स टु 2 भन्ने केस कन्सिडर गर्यो। अब आर चाहिँ greater than equals to 3 हुँदाखेरि के हुन्छ भन्ने एकचोटि हेरौँ है। हाम्रो एक्सप्रेसन के छ भन्दाखेरि 3q plus QR plus 3r, 3q plus QR plus 3r is equal to 12k plus r। अहिले गरेको एउटा टूबाट के आयो, त्यो हामीले सुरुको अब्जर्भेसन मात्रै हो। लाइक सुरुमा त्यो युजफुल भएन, तर लाइक अब यसो हेर्दाखेरि लाइक यस्तो भयो मड थ्री, लाइक यता चाहिँ च्याटमा एकजनाले के सोध्नुभयो भन्दाखेरि मड टू फर्स्ट केसको मड टू गरेको के युजफुल भयो भनेर। लाइक डाइरेक्टली युजफुल त भएन, तर मड टू गरेर चाहिँ के प्रब्लम आयो भन्दाखेरि हाम्रो QR is equal to congruent to 1 mod 2 आयो नि होइन। अब त्यसले चाहिँ के प्रब्लम दियो भन्दाखेरि हाम्रो यसले इनफ इन्फर्मेसन हामीलाई दिएन के, किनभने आर भनेको -1 हुनु भनेको त 1 mod 3 1 mod थ्री टू हुनुकै एउटै कुरा हो नि त यो त। त्यही भएर हामीलाई चाहिँ यसले मड थ्री लिन मोटिभेट गर्यो कि। किन भन्दाखेरि अब मड थ्रीमा यो वान मड थ्री आयो भने त माइनस वान माइनस वानको मल्टिप्लिकेसन पनि हुनसक्छ, वान वानको मल्टिप्लिकेसन पनि हुनसक्छ। लाइक हामीसँग धेरैवटा केसेस छ नि त रिजल्भ गर्न मिल्ने। वान मात्रै छ भने त हामीले त्यसबाट केही भन्नै मिल्दैन। सुरुमा अब मड थ्री मोटिभेट गर्नलाई अलिकति आइडिया मात्रै दिएको हो मैले। ब्याक टु this है। Three q r plus three r is equal to 12 k plus one छ। अब के गर्ने होला त? राइट ह्यान्ड साइडमा हामीलाई हेल्प गरिरहेको टर्म भनेको अहिलेसम्म यो 12 के छ, होइन? 12 केलाई हामीले मड थ्री लिइसक्यो। यसको अर्को फ्याक्टर भनेको फोर छ। भनेपछि मड फोर लिँदा केही होला कि भनेर हामीले सोच्नु पऱ्यो, होइन? Three q plus qr plus three r। एकजना च्याटमा भन्यो, यो आर ग्रेटर देन थ्री हो, किनभने आर इक्वल्स टु थ्री हामीले डिस्प्रुभ गरिसक्यो। ल, three q plus qr plus three r is congruent to one mod four, होइन? अब यो क्यु र आर छ नि, होइन? क्यु र आर भनेको कि त minus one, like one mod four हुन्छ कि त माइनस वान मड फोर हुन्छ। अनि यो दुवै यही पनि हुनसक्छ, दुवै यही पनि हुनसक्छ। त्यो हामी सबै केसेसहरू रिजल्भ गर्छौँ। तर मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि क्यु र आर भनेको दुवै, लाइक अब आर ग्रेटर देन थ्री छ, होइन? हामीले क्यु इक्वल्स टु टू भन्यो भने त त्यो अहिलेकै सल्युसन आउँछ। हामीले यो r equals to two suppose गरेकै सल्युसन आउँछ। भनेपछि हामीले ल क्यु र आर दुवै ग्रेटर देन थ्री भन्न मिल्यो, होइन? अब क्यु र आर दुवै ग्रेटर देन थ्री छ, अनि क्यु र आर दुवै ग्रेटर देन थ्री छ, दुवै प्राइम हो भनेपछि दुवै अड हुनुपर्छ। अब मड फोर हेऱ्यो भने त, मड फोर हेऱ्यो भने कि त वान आउँछ, कि त टू आउँछ, कि त थ्री आउँछ, कि त जिरो आउँछ, होइन? मड फोर लिँदा अब जिरो मड फोर आयो भने त फोरले डिभिजिबल भइहाल्यो, इभन भइहाल्यो। टू मड फोर आयो भने पनि इभन हुन्छ, किनभने फोर के प्लस टू लिँदा टू कमन लिन मिल्छ। So two k plus two times two k plus one हुन्छ, होइन? भनेपछि दुवै अड छ, सो कि वान र थ्री मड फोर मध्ये नै हुनु पऱ्यो। सो अहिले हामीले मड थ्री केसेसहरू चेक गरेको जस्तै यसमा हामीले मड फोरको केसेसहरू चेक गर्ने क्या। अब जस्तो एउटा चाहिँ यसलाई अलिकति सजिलो बनाउनको लागि, अब हामीले सजिलो बनाउने भन्दा नि लाइक अब के गर्नु मिल्छ त? लाइक ओर ल जे सजिलो बनाउने भनौँ न, क्यु प्लस आर, ल three common, q plus r plus qr congruent to one mod four है। अब फेरि अर्को टेबल बनाऊँ, q comma r mod four, three q plus r plus qr mod four। अनि यो वान आउनु पऱ्यो है, किनभने right hand side one mod four छ। अब क्यु कमा आर भनेको वान कमा वान हुनसक्छ, अनि त्यसपछि अरू के हुनसक्छ? वान कमा माइनस वान हुनसक्छ, अनि माइनस वान कमा माइनस वान हुनसक्छ, होइन? अब वान कमा वानको केसमा यो माइनस वान के अरे three times two plus one भनेको सेभेन भनेको थ्री मड फोर आउँछ लेफ्ट ह्यान्ड साइड है। सो यो मिलेन। अनि वान कमा माइनस वान हेऱ्यो भने क्यु प्लस आर भनेको three times one minus one minus one congruent to three mod four, यो नि मिलेन, होइन? अब अर्को हेरौँ, Q plus R भनेको 3 minus 1 minus 1, ए के अरे -1 -1 plus ए के अरे -1 के अरे +1। So 3 times -2 भयो भनेको -6 प्लस 1 भनेको -5, -5 भनेको -1 मड 4 भयो होइन। -1 मड 4 भनेको 3 मड 4। सो यो पनि मिलेन। भनेपछि हाम्रो Q comma R greater than 3 हुँदाखेरि मड 4 लियो भने कुनै पनि केस मिल्दैन। सो लाइक दुवै ग्रेटर देन 3 हुन सक्दैन भनेर हामीले देखायो। भनेपछि अब लाइक अब are greater than 3 को केस अहिलेको त त्यो भइहाल्यो। लाइक हामीले are equals to 2 को सल्युसन निकाल्यो, are greater than 3 हुँदाखेरि कुनै पनि सल्युसन एक्जिस्ट गर्दैन भनेर हामीले देखायो। भनेपछि हाम्रो भएको सल्युसन भनेको यही पर्मुटेसनहरू। 1 मड 4 किन भन्दाखेरि यो राइट ह्यान्ड साइडमा 12k plus 1 छ। सो मड 4 लिँदाखेरि त अब 12k त 4ले डिभिजिबल हुन्छ, सो 1 मात्रै बाँकी रह्यो। मोटिभेसन फर मड 4, हामीलाई मड 3 लिँदा कसले हेल्प गर्यो भन्दाखेरि यो 12 केले हेल्प गर्यो नि त। लाइक हामीले मड 3 लिँदाखेरि यो राइट ह्यान्ड साइड 1मा रिड्युस हुनको लागि त यो 12k 0 भयो। अनि त्यसपछि अब अरू केले 0मा रिड्युस गर्न सक्छ भन्दाखेरि अब हामीले 2 त ट्राई गरिसक्यो, भनेपछि अब मैले गर्नु पऱ्यो है 4 र 6 गर्थेँ होला। 6ले पनि त्यस्तो हेल्प गर्दैन किन भन्दाखेरि हामीले 3 लिइसक्यो होइन, तर अब मड 4 लिने अर्को अप्सन भयो। Why no live stream? मसँग म्यानको अकाउन्ट छैन लाइभ स्ट्रिम गर्न। रेकर्ड भइरहेछ, रेकर्डिङ पठाइदिन्छ कसैले। ल यो क्लियर छ है। अर्को प्रब्लम हाल्छु है त म। अब यो चाहिँ एकदम राम्रो प्रब्लम छ होइन, किनभने यो चाहिँ अब ए only solution is 3 11 2 5 with all permutation of PQR। ए ल म अलिकति ऊ गरिदिन्छु है, क्ल्यारिफाई गरिदिन्छु है। एपीको आन्सर यस, तुलसा पाठकले भनेको अब 5 into Q plus 1 is equal to 12k plus 1 कसरी गयो भन्दाखेरि त्यस्तो होइन, 12k हुन्छ। अनि यसबाट अब क्यू पनि प्राइम छ, के पनि प्राइम छ भनेपछि के यो हुनु पर्यो, क्यू यो हुनु पर्यो। क्वेसनको स्क्रिनसट रेकर्डिङमा पाउँछ। ल अर्को क्वेसन है, म नभए च्याटमा लेखिदिँदै गर्छु क्वेसन, यहाँ क्वेसन देखाएर। ल अब यो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ एकदम राम्रो छ है, किन भन्दाखेरि अब कम्बिनेटोरिक्समा चाहिँ कस्तो हुन्छ भने यो अब हेर्दाखेरि कोहीलाई नदेखे पनि यो कम्बिनेटोरिक्सको क्वेसन हो है। अनि कम्बिनेटोरिक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला म एकचोटि क्वेसन पढिदिन्छु अनि बुझ्न सजिलो हुन्छ। तर there are n greater than equals to 2 coins numbered from 1 to n. These coins are placed around a circle, not necessarily in order. भनेको अब 1 2 3 4 नहुन पनि सक्छ। In each turn, if we are on the coin numbered I, we will jump to the one I places from it, always in a clockwise order.
भनेको अब हामी यो सर्कलमा छ, यता कतै 5 आइपुग्यो भने हामी यताबाट क्लकवाइज अर्डरमा 5 प्लेसेस जम्प गर्छौँ है। Beginning with coin number 1। Okay, for example see the figure below भनेको छ। अब फिगर स्पेनिसमा छ तर बुझ्न सजिलै होला। बुझिन्छ है यो? Not swapped, खालि जम्प प्लेस मात्रै जम्प हुन्छ। अनि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि find all values of n for which there exists an arrangement of the coins in which every coin will be visited. अब प्रब्लमको मेन फर्स्ट हर्डल भनेको यो सेन्टेन्समा छ है। हरेक प्रुफमा प्रुफ स्टेटमेन्टले के सोधेको छ भनेर बुझेन भने डुबाउँछ, अनि यो अलिकति नयाँ मान्छेलाई कम्प्लिकेटेड हुनसक्छ है। यसलाई चाहिँ के भन्न खोज्यो भन्दाखेरि हामीलाई चाहिँ अल एन चाहियो, हामीले चाहिँ फाइन्ड अल एन चाहियो जसले यो प्रपर्टी सेटिस्फाई गर्छ। यो प्रपर्टी सेटिस्फाई गर्छ है। सबै अरेन्जमेन्ट हुनु पर्दैन, त्यो एनवटा कोइन्सको सबै अरेन्जमेन्ट हुनु पर्दैन, तर त्यो एनवटा कोइन्सको एउटा कुनै अरेन्ज गर्न सक्छौँ हामीले, जसले गर्दाखेरि चाहिँ हामीले यो माथि डिस्क्राइब गरेको सबै मुभ्सहरू गरेपछि चाहिँ सबै कोइनहरू एक एकचोटि भिजिट गर्छौँ कि है। जस्तो अब कुनै 3 छ अरे होइन, अब फर इक्जाम्पल हामीले 3मा 1 2 3 गर्दाखेरि भएन, तर 1 3 2 गर्दाखेरि भयो भने 3ले सेटिस्फाई गर्यो कि। On the other hand 1 2 3ले पनि भएन, 1 3 2ले पनि भएन भने 3ले सेटिस्फाई गरेन होइन। अनि एन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फाइन्ड अल एन भनेको चाहिँ एन भनेको एउटा नम्बरको सेट पनि हुनसक्छ होइन, n equals to 2 3 4 5 होइन। अनि एन भनेको एउटा लाइक डिभिजिबिलिटी अनुसारको सेट पनि हुनसक्छ होइन, 1 मड 3 भएको एनले सेटिस्फाई गर्छ पनि हुनसक्छ। अनि त्यसपछि लाइक जे पनि हुनसक्छ कि integer roots of the polynomial अनि 500 डिग्री पोलिनोमियल पनि हुनसक्छ, तर त्यो एक्जामको लागि फिजिबल चाहिँ होइन। तर मैले भन्न खोजेको पोइन्ट सबैले बुझ्यो होला है। अनि मैले अघिको क्वेसनमा भनेको जस्तै यो फाइन्ड अल भन्ने बित्तिकै टु पार्ट प्रब्लम हुन्छ। यो केसमा हामीले भनेको एनको सल्युसन सेट काम गर्छ भनेर देखाउनु पर्यो, अनि बाँकी सबै एन काम गर्दैन भनेर देखाउनु पर्यो। अनि टु पार्ट प्रब्लमको चाहिँ हाम्रो एउटा पोइन्ट चाहिँ के हो भन्दाखेरि जस्तो अहिलेको प्रब्लममा होइन, फाइन्ड अलमा show solution set works and no other solution exist. यसमा सजिलो पार्ट यो हो, यसमा अलिक गाह्रो पार्ट यो हो होइन, किनभने अब यसमा त गेस गरेर पनि भेट्टाउन सकिन्थ्यो होला, यसमा अलिकति मड चलाउनु पर्यो। अब दुईटा मध्ये एउटा चाहिँ युजुअली सजिलो, एउटा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब त्यो दुवै साइड ट्राई गरेर कुन सजिलो हुन्छ त्यो पहिला गर्ने अनि अर्को चाहिँ पछि गर्ने, ओर जेसुकै भए पनि त्यो चाहिँ म चाहिँ युजुअली त्यसरी नै अप्रोच गर्छु। सो अब गफ बढी भयो, प्रब्लममा जाऊँ। अब यो प्रब्लम चाहिँ किन हेल्पफुल छ भन्दाखेरि अब कम्बिनेटोरिक्समा यस्तै प्रब्लम आउँछ कि एनको कन्फिगुरेसन छ होइन, एन जेसुकै होस्, कुन एनले चाहिँ केही प्रपर्टी सेटिस्फाई गर्छ भन्ने प्रब्लमहरू धेरै आउँछ। अनि अब म चाहिँ यो प्रब्लम चाहिँ म एक्जाममा भए यो प्रब्लमलाई कसरी अप्रोच गर्थेँ भनेर ठ्याक्कै त्यसरी नै गर्छु। त्यो भएपछि चाहिँ अब कसरी सोच्ने भन्ने आइडिया चाहिँ राम्रो आउँछ है त यो प्रब्लमले। ल अब के भनेको छ भन्दाखेरि n greater than equals to 2 भनेको छ, भनेपछि first of all as always सानो केसबाट चेक गरौँ होइन। अब n इक्वल्स टु 2 है, n equals to 2मा 1 र 2 मात्रै हुन्छ। हामी 1बाट सुरु गर्छौँ, 2मा जान्छौँ, अनि 2मा पुगिसकेपछि 2मा फिर्ता आउँछौँ होइन। भनेपछि हामीले सबै कोइन्सहरूलाई एकचोटि भिजिट गर्छौँ। सो n equals to 2 भयो है। अनि n equals to 3 हेरौँ है। n equals to 3मा अब 1 2 3 छ अनि 1 3 2 छ।
यो लाइक किनभने अरू सबै त्यही रोटेसनले नै त्यही आउँछ, यही नै पोसिबल अरेन्जमेन्टहरू हो। अब यो केसमा हामी 1 र 2मा छौँ। अब के हुनु पर्यो भन्दाखेरि वानमा गयो, टूमा गयो, टूमा फेरि वानमा फिर्ता आउँछ, होइन? सो यो मिलेन। 1 2 3मा वानबाट थ्रीमा गयो, थ्रीबाट फेरि थ्रीमै फिर्ता आयो है। भनेपछि यो पनि मिलेन। भनेपछि एन इक्वल्स टु 3 मिल्दैन, होइन? अब यो दुइटाबाट हामीले एउटा के कुरा नोटिस गर्यो? If we reach n, the process will end. किनभने हामी एनमा पुग्यो भने त सर्कल गरेर एनमै फिर्ता आउँछौँ नि त। सो हामी we need to reach n at the end भन्ने हामीलाई थाहा भयो है। ओके, अब अर्को केस हेरौँ, एन इक्वल्स टु 4। हाम्रो अब्जेक्ट लाइक यो प्रोसेसमा चाहिँ जहिले पनि वानमा मात्रै यस्तो हुन्छ। म एकचोटि प्रब्लम फेरि देखाइदिन्छु। सबै कोइन्स चाहिँ वानदेखि एनसम्म नम्बर छ, अनि हामी हरेक इन्स्टेन्समा लाइक हामी सुरुमा वानले सुरु गर्छौँ, त्यो चाहिँ प्रब्लमले दिएकै छ। अनि अर्डरमा छैन, लाइक 1 2 3 4 हुन नेसेसरी छैन। यहाँ एक दुईजना कन्फ्युज भएछ। अनि अब एन इक्वल्स टु 4 हेरौँ है। यता 1 छ, अब यता 4 छ, 2 छ, यो 3 छ, होइन? अब सुरुमा वानबाट टूमा गयो, टूबाट थ्रीमा गयो, त्यसपछि थ्रीबाट फोरमा गयो। सो एन इक्वल्स टु 4 मिल्छ, होइन? तर यसो हेरौँ, 1 3 4 2, यो कन्फिगुरेसन भए भए मिल्दैन थियो। खालि नोट मात्रै गरौँ अहिलेको लागि है। तर यो बिग्रेर हामीलाई केही फरक परेन, खालि एन इक्वल्स टु 4 काम गर्छ भन्ने चाहिँ हामीलाई थाहा भएन। अब अर्को एन इक्वल्स टु 5 हेरौँ। चेक गर्नुपर्ने चाहिँ probably n equals to 5 last case होला। 1 3 5 4 2, 1 3 1 2 3 2, टूबाट थ्री काम गरेन, होइन? 1 2 5 3 4, यो पनि काम गर्दैन किनभने यस्तो हुन्छ, यस्तो हुन्छ, 1 2 3 यस्तो हुन्छ है। अब यसो छाटकाट हेर्दा हाम्रो एन इक्वल्स टु 5 काम गर्दैन जस्तो छ। अब अहिलेसम्मको केसेस हेर्दाखेरि चाहिँ अब एन इक्वल्स टु 2 काम गर्छ, एन इक्वल्स टु 3 काम गर्दैन, 4 काम गर्छ, 5 काम गर्दैन। यसो बुझ्दाखेरि चाहिँ अब इभन नम्बरहरू काम गर्ला, अड नम्बरहरू काम नगर्ला भन्ने हामीले हाइपोथेसिस चाहिँ बनाउन सक्छौँ, तर कहिले पनि त्यो सुरुमा बनाएको हाइपोथेसिसमा कम्प्लिटली कन्फिडेन्ट चाहिँ हुनु हुँदैन unless you have the proof, होइन? अनि अब एउटा लाइक यो एन इक्वल्स टु 5 धेरैवटा कम्बी प्रब्लममा चाहिँ एउटा मोटिभेसन भनेको बोर्डम हुन्छ है। एन इक्वल्स टु 5 छ, केसेसहरू टेस्ट धेरैवटा गर्नुपर्छ, गर्नु मन छैन। सो यो प्रब्लमलाई अलिकति सजिलो तरिकाले भन्ने के वे छ होला भनेर सोच्नु पर्यो, होइन हामीले। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग कुन कुन नम्बरहरू छ? 1 2 3 n minus 1 n, होइन? अब हामीले के गर्नु पर्यो? वानबाट एउटा कुनै नम्बरमा जानु पर्यो, होइन? जस्तो हामी वानबाट थ्रीमा पुग्यो अरे, होइन, सर्कलमा, होइन? वानबाट थ्रीमा पुग्यो अरे, थ्रीबाट हामी थ्री प्लेसेस जम्प हान्छौँ, 1 2 3, होइन? त्यसपछि हामीले चाहिँ टूमा पुग्यो अरे, त्यसपछि हामी टू प्लेसेस जम्प हान्छौँ, होइन? लाइक कुनै अरेन्जमेन्ट छ अरे जसमा चाहिँ यो सिक्वेन्स हामी सुरुमा फलो गर्छौँ अरे, होइन? सो सुरुमा वानबाट थ्रीमा गयो, थ्रीबाट टूमा गयो। तर के नोटिस गरौँ भन्दाखेरि हामी 1 2 3 गएको भए पनि 1 3 2 गएको भए पनि टोटल डिस्टेन्स ट्राभल त सेम छ नि त। हामीले 1 + 3 + 2 भन्नु र 1 + 2 + 3 भन्नु त सेम कुरा हो, होइन? भनेपछि हामीलाई एन पुग्नु अगाडि 1 + 2 + 3 plus blah blah n minus वानसम्मको distance travel गर्नु पऱ्यो नि त, होइन? किनभने हामीले केही अर्डरमा गर्छौँ होला यो जम्पिङ, तर त्यो अर्डर जेसुकै भए पनि लास्टमा गएर हामीले टोटल डिस्टेन्स त सेम ट्राभल गर्छौँ नि त, है? यसको मोटिभेसन चाहिँ बेसिकली लाइक के हुन्छ होला यसको मोटिभेसन? लाइक यस्तै यस्तै एउटा सिनारियो सोचेर हो। अब यो केस टेस्ट गर्दाखेरि, होइन, यो फाइभको केस टेस्ट गर्दाखेरि एउटा चाहिँ यस्तो टेस्ट केस गर्छौँ होला, एउटा चाहिँ वान टू के अरे 1 3 2को टेस्ट केस गर्छौँ होला, होइन? अब यतिखेरै नोटिस गर्ने हो, यहाँ वान छ, यहाँ टूको जम्प छ, यहाँ थ्रीको जम्प छ, यहाँ वान छ, यहाँ थ्रीको जम्प छ। ए my bad, यता टू यता हुनुपर्ने रहेछ। यता थ्री जम्प हान्छौँ, यता टू जम्प हान्छौँ। यो त एउटै कुरा हो, हामी जेसुकै गरे पनि एउटै डिस्टेन्स मुभ गरिरहेछौँ भनेर नोटिस गरेर चाहिँ यो मोटिभेसन आउँछ है। अब हामी वानदेखि एन माइनस वानसम्मको डिस्टेन्स ट्राभल गर्छौँ भनेपछि टोटल
स्ट्रिम गरेछ कि छैन?
स्ट्रिम छैन, रेकर्ड मात्रै गरेको छ। श्रेयस आउन मिल्दैन रे अहिले, मसँग अकाउन्टै छैन।
ओके, हस्।
क्लाउडमा रेकर्डेड छ है। अब वानदेखि एन, लाइक हामी अब ठ्याक्क एन पुग्नु, हामी एन ठ्याक्क पुग्ने बेला वानदेखि एन माइनस वानसम्मको समको डिस्टेन्स ट्राभल गरे हुन्छौँ। सो टोटलमा n minus one times n divided by two travel गरे हुन्छौँ, होइन? अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो एन चाहिँ अड छ अरे। एन अड भयो भने के हुन्छ? यो टूले त एन माइनस वानलाई नै डिभाइड गर्नु पऱ्यो नि त, होइन? सो यो त n times n minus one by two हुन्छ। सो एन टाइम्स के हुन्छ, किनभने एन अड छ भने त एन माइनस वान इभन छ। यो त जिरो मड एन हुन्छ नि त। यो भनेको के हो? हामी एन पुग्नु अगाडि वानबाट एनकै मल्टिपल ट्राभल गर्नुपर्छ। तर त्यो भयो भने त के हुन्छ? एन ट्राभल गऱ्यो भने त वानबाट वानमै फिर्ता आउँछ नि त। तर हामी वानबाटै वानमा फिर्ता आएर एन त पुग्न सक्दैनौँ। भनेपछि अड एनको लागि काम गर्दैन के।
आइएम मलाई को होस्ट बनाइदियो।
ल।
अनि एकताल एकचोटि ऊ गराए, अनम्युट गर तिमीलाई। तिम्रो सबैलाई म्युट गरिदिन्छु।
ल।
ब्याकग्राउन्ड नोइज आइरहेछ। भयो। पार्टिसिपेन्ट्समा जाऊ अनि त्यसपछि मेरो नाममा क्लिक गर, थ्री डट्स।
मैले को होस्ट त थिचिसकेको थिएँ, यहाँ के भयो के भयो?
होइन, त्यो ऊ डेस्कटपमा जानुपर्छ अनि डेस्कटपमा "Are you sure" भनेर आउँछ कि। मेरो पनि अस्ति हराएको हराइ थियो।
ए अँ, भेट्यो भेट्यो, ल।
ओके, thanks. ल, अनम्युट गराइ गर अब।
ल ल, म एकचोटि यो साइकलवाला फेरि रिपिट गरिदिन्छु है। हामीले अहिलेसम्म त्यो जेसुकै भए पनि 1 + 2 + 3 plus n minus one distance travel गर्नु पर्यो भन्ने हामीले बुझिसक्यौँ, होइन? अब सो टोटल डिस्टेन्स भनेको sum of arithmetic series n minus one times n divide by two हुन्छ, होइन? अब एन अड छ भने, if n is odd, then n minus one is even, होइन? भनेपछि त अब टूले एन माइनस वानलाई डिभाइड गर्छ भनेपछि यो केही न केही इन्टिजर आउँछ। भनेपछि यो सम भनेको त एन टाइम्स के आउँछ नि त। हामी ठ्याक्क एनमा पुग्ने बेला एनकै मल्टिपल डिस्टेन्स ट्राभल गरे हुन्छौँ कि। तर के हुन्छ भन्दाखेरि हामी वानमा छौँ, एन लाइक 5 डिस्टेन्स ट्राभल गऱ्यो भने के हुन्छ? 1, 2, 3, 4, 5, वानमै फिर्ता आउँछ नि त। अब हामीले यो सबै डिस्टेन्स ट्राभल गरेर त एनमा पुग्नु पऱ्यो नि त, किनभने हामीले सबै कोइन्सहरू भिजिट गर्नु पऱ्यो। हामीले अघि के भनेको थियो भन्दाखेरि एनमा पुग्यो भने त्यो process will repeat forever, so n लास्टमा पुग्नु पऱ्यो। तर यो सिनारीमा त हामीले सुरुमा एन माइनस वानसम्म ट्रभर्स गर्यो, लास्टमा गएर वानमै फिर्ता आयो भने त मतलब भएन नि त। त्यही भएर एन अड चाहिँ हुन सक्दैन कि। भनेपछि अब हामीलाई चाहिँ के बाँकी भयो भन्दाखेरि एन इभनमा सबै काम गर्छ कि गर्दैन, गर्छ भने हामीले सबै एन इभनको लागि कसरी एउटा अरेन्जमेन्ट फाइन्ड गर्ने भन्ने एउटा सोच्नु पर्यो है। अब एकचोटि अब हामीले एन इक्वल्स टु फोरसम्म त टेस्ट गरिसक्यो, अब n equals to six test गरौँ है त। ल, n equals to six test गरौँ। अब वान यता छ, सिक्स यता छ, लाइक यता कतै छ सिक्स। सुरुमै सिक्स पुग्यो भने त हामी घुम्या घुमै हुन्छौँ, त्यही भएर सिक्सलाई टाढा राख्नु पऱ्यो सुरुमा, होइन? अब यता थ्री राख्यो अरे, अनि त्यसपछि फाइभ राख्यो अरे, अनि लाइक टू राख्यो अरे, अनि फाइभ राख्यो अरे, फोर राख्यो अरे, होइन? यो गऱ्यो भने हामी वान सुरुमा थ्रीमा पुग्छौँ, थ्रीबाट वान, टू, थ्री, फाइभमा पुग्छौँ, फाइभबाट सिक्समा पुग्छौँ। यो त भएन, यो अरेन्जमेन्ट हामीलाई काम लागेन है। वान छ, अब टू, फोर, सिक्स, त्यसपछि फाइभ, फोर, टू भयो, फोर भयो भने त यसमै फिर्ता आउँछ, मिलेन होइन। अब अरू अरू के के हुन्छ होला? मैले चाहिँ अब मलाई यो के अरेन्जमेन्ट काम गर्छ भन्ने लगभग थाहा छ, तर अब मैले चाहिँ एक्जामको बेला कसरी गर्थेँ भनेर देखाइरहेको हो। यसपछि यो प्रब्लममा कम्बी प्रब्लमको प्रुफ लेख्न पनि गाह्रो हुन्छ। म अलिकति एओपिएसको एउटा सल्युसन पनि पठाइदिन्छु यसपछि, like problem like solution discuss गरेपछि। अब वान छ, सो थ्री, फाइभ, के हुन्छ, फोर अनि टू अनि सिक्स अनि के के बाँकी छ हाम्रो? थ्री र फाइभ है, थ्री र फाइभ। ल, अब वान छ, वानबाट हामी फोरमा जान्छौँ होइन सुरुमा, फोरबाट वान, टू, थ्री, फोर, थ्रीमा पुग्छौँ है। म अलिकति यो डायग्राम चाहिँ क्लियर बनाउँछु है, यो अलिक इम्पोर्टेन्ट डायग्राम छ। ल, 1, 4, 2, 6, 5, 3। अब एउटा कुरा के नोटिस गरौँ भने एन माइनस वान छ नि, एन माइनस वानबाट हामी क्लकवाइज रोटेट गऱ्यो भने त ठ्याक्क त्योभन्दा एन्टी क्लकवाइज वान डिरेक्सनको नम्बरमा पुग्छौँ नि त। सो मेबी हामीले एन माइनस वानको साइडमा एन हाल्यो भने ठ्याक्क सिद्धिन्छ त्यसपछि होइन, एन माइनस वान पुग्छ, त्यसपछि एन पुग्छ, सिद्धिन्छ। त्यो फर्मल कुरा त होइन, तर अलिकति ह्युरिस्टिक मात्रै हो आइडिया। अब यो कन्स्ट्रक्सन हेरौँ है, वानबाट फोरमा गयो, म अर्को कलरको पेनले गर्छु, बुझ्न सजिलो हुन्छ। वानबाट फोरमा गयो, हामीले फोरलाई वान, टू, थ्री, फोर पनि भन्न मिल्छ, तर त्योभन्दा यो सल्युसनलाई इम्पोर्टेन्ट चाहिँ यसरी गएको है। फोरबाट थ्री गयो, थ्रीबाट टू गयो, टूबाट फाइभ गयो, अनि फाइभबाट सिक्स गयो। सो एन इक्वल्स टु सिक्सको लागि यो अरेन्जमेन्ट काम गर्छ होइन है। अब यता हामीले के नोटिस गर्यो, हामीले यसमा यो अरेन्जमेन्टमा लाइक यता वान छ, यता एन छ होइन, हामीले एनभन्दा सानो सबै इभन नम्बरलाई डिसेन्डिङ अर्डरमा यता लेख्यो, अनि एनभन्दा ठुलो सबै, एनभन्दा सानो सबै अड नम्बरलाई यता असेन्डिङ अर्डरमा लेख्यो, होइन? त्यो चाहिँ किन काम गर्छ होला त? अब यो काम मोस्ट लाइकली गर्छ है। अब एकचोटि एन इक्वल्स टु एटमा हेरौँ। लाइक अहिले एक्जाममा थियो भने अब ल यो अरेन्जमेन्ट काम गर्ला भनेर हामीले सोध्छौँ, तर एक्सपेरिमेन्टली अझै अलिकति भेरिफाई गरौँ। सो एन इक्वल्स टु एटमा यो काम गर्छ गर्दैन? वान एट, के के लेख्नु पऱ्यो एउटा, सिक्स टू, के अरे सिक्स फोर टू, यता थ्री फाइभ सेभेन। सो वानबाट सिक्स गयो, सिक्सबाट थ्री गयो, थ्रीबाट फोर गयो, अनि त्यसपछि फोरबाट फाइभ गयो, फाइभबाट फेरि टू गयो, टूबाट सेभेन गयो, सेभेनबाट एट गयो। सो एटको लागि पनि काम गर्छ है। अब सो हामीले यो अरेन्जमेन्टलाई जेनरलाइज गर्नु पऱ्यो भने के हुन्छ त? सो वान छ, एन छ, यता चाहिँ n minus two, n minus four, two, यतापट्टि चाहिँ थ्री फाइभ एन माइनस वान है। सो यो अरेन्जमेन्ट काम गर्छ। किन काम गर्छ भन्दाखेरि हामी वानबाट एन माइनस टूमा गयो, अब एन माइनस टू क्लकवाइज जानु र n minus two anti clockwise जानु त एउटै कुरा हो नि त। त्यही भएर एन माइनस टूबाट हामी यता पुग्छौँ, थ्रीमा पुग्छौँ होइन। थ्रीबाट हामी फेरि क्लकवाइजै जान्छौँ भनेपछि एन माइनस फोरमा पुग्छौँ। सिमिलरली एन माइनस फोर क्लकवाइज जानु र फोर एन्टी क्लकवाइज जानु त सेम कुरा हो नि त। त्यही भएर हामी फेरि फिर्ता यता आउँछौँ। अनि जस्तो हामीले यता वान डिस्टेन्स ट्राभल गऱ्यो होइन, तर यता र यतामा त डिस्टेन्स त टू थपिएको छ नि त। लाइक थ्रीबाट फाइभको डिफ्रेन्स त टू छ नि त। यता त लाइक हामी यतादेखि यता वान डिस्टेन्स ट्राभल गऱ्यो अनि यता फिर्ता आयो। यता पुग्दा हामी यतापट्टिको नम्बर थ्री थियो, यता पुग्दाखेरि हाम्रो यतापट्टिको नम्बर फाइभ छ। हामी प्लेस त वान मुभ गऱ्यो तर डिस्टेन्स ट्राभल गर्ने त टूले बढ्यो नि त। सो हामी नेक्स्ट नम्बरमा जान ग्यारेन्टिड छौँ कि। त्यसै गरी अब एन माइनस सिक्स भयो। सो यो अरेन्जमेन्ट इभेन्चुली टू पुग्छ, टूबाट एन माइनस वान पुग्छ अनि एन माइनस वानबाट एन पुग्छ। सो सबै इभन एनको लागि यो अरेन्जमेन्ट काम गर्छ भनेर हामीले देखायो है। अनि यो अब अड एनको लागि किन काम गर्दैन, इभन एनको लागि किन काम गर्छ भन्दाखेरि यो इभन एनको लागि काम गर्नु पर्दाखेरि लाइक हामी यता राइट साइडको इभन नम्बरबाट एउटा अड नम्बरमा पुगिरहेछौँ, एउटा इभनबाट एउटा अडमा पुगिरहेछौँ, लास्टमा गएर नि एउटा इभनबाट एउटा अडमा पुग्यो अनि बल्ल एनमा पुग्यो नि त। अड नम्बर भए भए त अब यता यति नम्बर र यति नम्बरमा इक्वल नम्बर्स हुँदैन थियो नि त, किनभने अड नम्बर हो टोटल नम्बर। सो एन इभनको लागि पनि काम गर्छ भनेर हामीले थाहा पायौँ। एन इभनको लागि मात्रै काम गर्छ, एन अडको लागि काम गर्दैन भनेर हामीले प्रुभ गर्यो। ओके, यसको एउटा सल्युसन चाहिँ म पेस्ट गरिदिन्छु है। यसको आइडिया चाहिँ त्यस्तो लाइक अलिकति प्रब्लम सल्भिङ स्किल्स राम्रो भएको मान्छेलाई त्यस्तो डिफरेन्ट लाइक डिफिकल्ट त छैन। अब त्यो कन्स्ट्रक्सन मेन त कन्स्ट्रक्सन फर्मलाइज गर्न अलिकति गाह्रो छ। अनि हर्डलहरू के के छ यसको, यो कन्स्ट्रक्सन फर्मलाइज गर्न अलिकति झ्याउ छ, यो समको आइडिया जेनेरेट गर्न अलिकति झ्याउ छ। सो त्यति दुइटा idea generate like problem solve कहिले नहेरे मान्छेलाई त्यति दुइटा आइडिया दियो भने त्यो मान्छेले प्रब्लम चाँडै नै सल्भ गर्छ होला। अब म एउटा सल्युसन कपी पेस्ट हानिदिन्छु। योभन्दा नि यो अलि राम्रो छ। सो यो स्क्रिनसट लिँदा हुन्छ है।
इन्फिनिट सल्युसन त हो, टेक्निकली हो, तर लाइक सल्युसन भन्दाखेरि चाहिँ it works for all n even भनेर मात्रै भने पुग्छ, किनभने एन अडको लागि हुँदैन भनेर त प्रुभ गरिसक्यो। यो एन अड चाहिँ कसरी डिस्प्रुभ हुन्छ भन्दाखेरि यो समबाट, यो सम चाहिँ डिभिजिबल बाई एन हुन्छ। सो वानबाट वानमै फिर्ता आउनु भने त अब्सर्ड भइहाल्यो। यो सल्युसन हेर्दाखेरि बुझ्न सजिलो हुन्छ होला एकछिन। कसरी सेलेक्ट गर्ने हो यो? म फेरि पेस्ट गरिदिन्छु। ल, यो स्क्रिनसट लिँदा हुन्छ है। N greater than equals to 2 भनेको छ क्वेसनले।
ए।
सोर्स अफ
यो क्वेसन त सजिलो छ त, होइन र?
सजिलो छ।
प्रिटिएसटीको हुँदैन यस्तो।
योभन्दा अलिक गाह्रो हुन्छ। मेन त अब त्यो प्रुफ कसरी स्ट्रक्चर गर्ने, कसरी आइडिया उ गर्ने भनेर मात्रै हो।
नेपाल कन्टेक्स्ट पहिलाको वर्षको भन्दा थोरै गाह्रो हुन्छ कि थाहा नै छैन, त्यो भन्नै सकिँदैन। It depends on the result भन्छु म चाहिँ एट the एन्डमा, होइन, तर भन्नै सकिँदैन।
त्यो एकजनाले त्यहाँ के भनेको छ भन्दाखेरि डिएमओ टु पिएमओ जम्प भन्दा ट्वाइस भन्नुभएको थियो, तर यो फाइभ टाइम्स छ भनेको छ। त्यो लाइक अब डिएमओ पिएमओ भन्दा स्किल भन्दा अलिकति डिफ्रेन्ट छ कि। अब डिएमओ पिएमओमा एकदम सजिलो क्वेसन चाँडो चाँडो सल्भ गर्ने हो होइन, क्वेसन हेर्ने बित्तिकै आइडिया थाहा पाउने, चाँडो सल्युसन लाइक आन्सर भेट्टाउने अथवा त्यो अप्सन्सबाटै एलिमिनेट गरेर गेस गर्ने त्यस्तो स्किल हो होइन। त्यो पनि चाहिन्छ किनभने अब एक्जाम बेला छिटो सोच्नुपर्छ, लाइक यस्तो एक्जाम बेला छिटो सोच्नुपर्छ। तर अब यसमा चाहिँ लाइक त्यो डिफिकल्टी चाहिँ अब ओलिम्पियाडमा स्ट्यान्डर्ड कन्सेप्ट थाहा हुने अनि प्रुफ लेख्न आउने अनि लाइक अलिकति धेरै बेरको लागि सोच्न सक्ने भन्ने स्किल चाहिँ अलिकति चाहिन्छ कि। सो त्यो अब ठ्याक्क त्यो यति मल्टिप्लायरले डिफिकल्टी हुन्छ भन्ने चाहिँ हुँदैन। मैले रेकर्डिङ बन्द गरिदिएँ है, 8 बजीसम्म होइन क्लास।
हस्। अँ।